खाती हो। म लाईट-हाउस दिशा सिलगढीको को फाउन्डर र मिसेस मौमिता के पाठक, हामी दुईजना मिलेर नै यो लाईट-हाउस दिशा एनजिओलाई हामीले सुरु गरेको छौँ। र हिजो अस्ति नै लाईट-हाउस दिशा एनजिओ साथै क्राई भन्ने एउटा इन्डियाको संस्था जो चाइल्ड राइट्स एन्ड यु भनिन्छ मिलेर हामीले एउटा वर्कसप गरेको थियौँ सिलगढीमा, जुन चाहिँ वर्कसप चाहिँ चाइल्डहुड सेफ्टीको माथि थियो। र यो वर्कसप चाहिँ यो कार्यलाई चाहिँ हामीले जति पनि स्टेक होल्डर्सहरू र एनजिओजहरू छ जो एन्टी ह्युमन ट्राफिकिङ र बाल विकास र मानव तस्कर विषय लिएर जुन चाहिँ काम गर्दैछ नर्थ बेङ्गलमा, उनीहरूलाई सबैलाई नै लिएर हामीले यो एक दिनको कार्यसभा चाहिँ सिलगढीमा हामीले भर्खरै सम्पन्न गऱ्यौँ। र यो कार्यसभालाई विशेष रिसोर्स पर्सन चाहिँ क्राई इन्डियाबाट चाहिँ डाक्टर पूजा कन्दुला एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ, उहाँ आउनु भएको थियो र उहाँले नै यो टोटल वर्कसप उहाँले लिनुभयो। र यसको चिफ गेस्ट चाहिँ lion Sanjay Agrawal, district governor lion fraternity उहाँ हुनुहुन्थ्यो। र विशेष गरेर यो जुन चाहिँ वर्कसपमा हामीले सिलगढी पुलिस कमिसनरेट र यो क्षेत्रको नोडल अफिसरलाई पनि हामीले यहाँ इन्ट्रोडक्सन गरायौँ। र पहिला 2014देखि नै यो anti human trafficking, missing persons unit र तपाईँको जुभेनाइल जस्टिस पुलिस युनिट र protection of women and child cell थियो। लेकिन सिलगढी पुलिस कमिसनरेट हुनुको बाददेखि चाहिँ अलिकति यो विषय लिएर धेरैजनालाई र धेरै स्टेक होल्डर्स र एनजिओहरूलाई यो विषय लिएर थाहा थिएन कि एउटा नोडल अफिसर छ भनेर। र लाईट-हाउस दिशाले र विशेष गरिकन मौमिता के पाठकले यो एउटा अग्रणीय भूमिका लिएर कि हामी यो नोडल अफिसरलाई चाहिँ हामी सबै एनजिओहरूलाई सँग चाहिँ परिचय गराउने र एउटा प्लेटफर्म एउटा तयारी गर्ने, त्यही आउनेवाला दिनमा बाल विकास र बाल सुरक्षा र anti human trafficking, missing person unit र वुमेन एन्ड चाइल्ड केयर युनिटको विषय लिएर चाहिँ जानकारी चाहिँ स्वयं आएर जो यो विषयको जो मेन अफिसर हुनुहुन्छ उहाँसँग चाहिँ परिचय र एउटा आदान प्रदान होस् भनिकन लाईट-हाउस दिशाको यो चाहिँ पहल थियो। र तपाईँहरूलाई म जनाइराखौँ कि यो विषयको नोडल अफिसर चाहिँ हुनुहुन्छ मिस्टर फारूख महम्मद चौधरी, जो इन्फोर्समेन्ट ब्रान्चको हुनुहुन्छ र उहाँ चाहिँ नोडल अफिसर हुनुहुन्छ सिलगढी पुलिस कमिसनरेटको अधीन। र हामी विशेष गरिकन धन्यवाद दिन चाहन्छौँ हामीहरूको सिलगढी पुलिस कमिसनरेटको मिस्टर गौरव शर्मालाई र डिसिपी मिस्टर सुदीप सरकार सरलाई कि उहाँहरूले पनि यो विषय लिएर पहल गर्नुभयो र लाईट-हाउस दिशालाई उहाँहरूले कोअपरेट गर्नुभएको निम्ति एकदमै हामी धन्यवादित छौँ। र हामी धन्यवादित छौँ जति पनि आएको स्टेक होल्डर्स र एनजिओजहरू थियो जसले पार्टिसिपेट गर्नुभयो यो एक दिनको सभा र कार्यक्रममा, हामी धेरै आभार व्यक्त गर्छौँ उनीहरूलाई। र विशेष गरिकन लाईट-हाउस दिशाको तर्फबाट हामी क्राई इन्डियालाई र डाक्टर पूजालाई पनि हामी धन्यवाद ज्ञापन गर्छौँ कि यो जुन चाहिँ हामीले कार्य एउटा सभा एक दिनको गर्नु सके यो धेरै नै इम्प्याक्टफुल भएको छ र हामीले धेरै नै पोजिटिभ र धेरै नै इन्करेजिङ फिडब्याक पाएँ। र आउनेवाला दिनमा लाईट-हाउस दिशाले यो क्षेत्रमा र यो मानव तस्कर विरुद्ध र बाल सुरक्षा र बाल विकासको विषय लिएर हामी काम गर्छौँ, किनकि यो विषय हामीहरूको मूलभूत विषय हो र भारतमा यो विषय लिएर धेरै नै अझै जागरुकता र विशेष गरेर नर्थ बेङ्गल यो क्षेत्रमा दार्जिलिङ डिस्ट्रिक्ट, उत्तर दिनाजपुर डिस्ट्रिक्टमा यो विषय लिएर चाहिँ हामीलाई धेरै अझै जागरुकता र यस्तो प्रकारको वर्कसप गर्नु जरुरी छ। र तपाईँलाई भनिराखौँ प्राय 50जना 47 पार्टिसिपेन्ट्स र प्राय 20जनादेखि माथि सर संस्था र एनजिओले यो एक दिनको कार्यसभामा भाग लिए र उत्तर दिनाजपुर डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट, अलिपुरद्वार र जलपाइगुडी डिस्ट्रिक्टबाट चाहिँ हामीहरूको यो एक दिनको कार्यसभामा कार्यक्रममा चाहिँ भाग लिए। धन्यवाद दिन्छौँ सबैलाई। Thank you.